2077 साल माघ 27 गते मङ्गलबार। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले अमरलोक स्थापना गर्न, तिमी अहिले अमरलोक स्थापना गर्न निमित्त बनेका छौ, निमित्त बनेका छौ। जहाँ कुनै दुःख वा पाप हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ, त्यो हो नै निर्विकारी दुनियाँ। तिमी अहिले अमरलोक स्थापना गर्न निमित्त बनेका छौ, जहाँ कुनै दुःख वा पाप हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ। बाबाले सारमा बताउनुभयो, तिमी अहिले अमरलोक हैन सतयुग स्थापना गर्नको लागि निमित्त बनेका छौ, जहाँ के हुन्छ त? सुख हुन्छ, शान्ति हुन्छ, दुःख वा पाप हुँदैन, त्यो दुनियाँ हो नै निर्विकारी दुनियाँ। प्रश्न, ईश्वरीय परिवारको आश्चर्यजनक, ईश्वरीय परिवारको आश्चर्यजनक योजना कुन चाहिँ हो? आश्चर्यजनक योजना कुन चाहिँ हो? बाबाले प्रश्न सोध्नुभयो, हामी ईश्वरीय परिवारको एउटा अचम्म लाग्दो हैन आश्चर्यजनक योजना कुन चाहिँ हो भन्नुभयो।
यो परिवार नियोजन हो। सरकारले परिवार नियोजनका कार्यक्रमहरू ल्याउँछ, धेरै वर्ष भइसक्यो तर भएको छैन। बाबाले अहिले यो पुरानो धर्म सबैको विनाश गरेर एक सत्य धर्मको स्थापना गर्नुहुन्छ, जहाँ सबै यो आत्माहरू चाहिँ जान्छन् अनि थोरै जनसङ्ख्या मात्रै रहन्छ, सत्यको स्थापना हुन्छ, स्वत परिवार नियोजन हुन्छ। यो मनुष्यको योजनाले बन्दैन, बाबाको योजनाले बन्छ र बिस्तारै बिस्तारै मनुष्यहरू माथिबाट तल शान्तिधामबाट सुखधाममा आउँदै जान्छन्। यसरी यो योजना छ बाबाको।
अच्छा, अरू के योजना छ ईश्वरीय परिवारको? उत्तर, बाबाको उत्तर छ, ईश्वरीय परिवारको योजना हो, ईश्वरीय परिवारको योजना हो परिवार नियोजन गर्नु। ईश्वरीय परिवारको योजना हो परिवार नियोजन गर्नु। एक सत्य धर्मको, एक सत्य धर्मको स्थापना गरेर, एक सत्य धर्मको स्थापना गरेर अनेक धर्मको विनाश गर्नु, अनेक धर्मको विनाश गर्नु।
मनुष्यले जन्म नियन्त्रण गर्ने योजना बनाउँछन्। बाबा भन्नुहुन्छ, उनको योजनाले काम गर्न सक्दैन, काम गर्न सक्दैन। मैले नै नयाँ दुनियाँको स्थापना गर्छु, नयाँ दुनियाँको स्थापना गर्छु। बाँकी सबै आत्माहरू माथि घरमा जान्छन्, माथि घरमा जान्छन्। धेरै कम आत्माहरू मात्रै रहन्छन्, धेरै कम आत्माहरू मात्रै रहन्छन्। बाबाले प्रश्न सोध्नुभयो, ईश्वरीय परिवारको आश्चर्यजनक योजना कुन चाहिँ हो? उत्तर बताउनुभयो, ईश्वरीय परिवारको योजना हो परिवार नियोजन गर्नु, एक सत्य धर्मको स्थापना गरेर अनेक धर्मको विनाश गर्नु। मनुष्यले जन्म नियन्त्रण गर्ने योजना बनाउँछन्। बाबा भन्नुहुन्छ उनको योजनाले काम गर्न सक्दैन। मैले नै नयाँ दुनियाँको स्थापना गर्छु। बाँकी सबै आत्माहरू माथि घरमा जान्छन्, धेरै कम आत्माहरू मात्रै रहन्छन्। ओम शान्ति।
ओम शान्ति।
यो घर पनि हो, विश्वविद्यालय पनि हो र संस्थान पनि हो। तिमी बच्चाहरूको आत्माले जान्दछ उहाँ शिव बाबा हुनुहुन्छ। आत्माहरू हुन् शालिग्राम, जसको यो शरीर छ। शरीरले भन्दैन मेरो आत्मा, आत्माले भन्छ मेरो शरीर। आत्मा छ अविनाशी, शरीर छ विनाशी। आत्मा के छ?
अविनाश।
अविनाशी छ, शरीर छ विनाशी। आत्माले के भन्छ? मेरो शरीर हो, हैन? शरीरले फेरि आत्मा भन्दैन भन्नुहुन्छ बाबाले। अहिले तिमीले आफूलाई आत्मा सम्झन्छौ। हाम्रो बाबा शिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमपिता। आत्माले जान्दछ उहाँ हाम्रा परमपिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ। बाबा के हुनुहुन्छ? हाम्रो परमपिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ र सुप्रिम गुरु पनि हुनुहुन्छ। भक्ति मार्गमा पनि बोलाउँछन् ओ गड फादर। मर्ने समयमा पनि भन्छन् हे भगवान, हे ईश्वर, पुकार्छन् नि, तर कसैको बुद्धिमा यथार्थ रूपले बस्दैन। बाबा त सबै आत्माहरूका एक हुनुहुन्छ। फेरि भनिन्छ हे पतित पावन। त्यसैले गुरु पनि हुनुभयो। भन्छन् दुःखबाट हामीलाई मुक्त गरेर शान्तिधाममा लिएर जानुहोस्, हैन? बाबा गुरु हुनुहुन्छ, त्यही भएर के गर्छन्? सबै आत्माहरूले मुक्तिधाममा, हैन, मुक्त गरेर शान्तिधाममा लिएर जानुहोस् भन्छन्। त्यसैले बाबा पनि हुनुभयो, पतित पावन सद्गुरु पनि हुनुभयो। फेरि सृष्टि चक्र कसरी घुम्छ, मनुष्यले 84 जन्म कसरी लिन्छन्, उहाँले बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ।
त्यसैले परम शिक्षक पनि हुनुभयो। अज्ञान कालमा बाबा बेग्लै, टिचर बेग्लै, गुरु बेग्लै हुन्छन्। तर बेहदका बाबा, टिचर, गुरु एउटै हुनुहुन्छ। कति फरक भयो। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ, वर्षा दिनुहुन्छ बच्चाहरूलाई। उनीहरूले त हदको वर्षा दिन्छन्। पढाइ पनि हदको हो। विश्वको इतिहास भूगोल त कसैले पनि जानेका छैनन्। यो कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायणले राज्य कसरी पाए, कति समय त्यो राज्य चल्यो, फेरि त्रेताका राम सीताले कति समय राज्य गरे, केही पनि जानेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबा आउनुभएको छ हामीलाई पढाउन। फेरि बाबाले सद्गतिको मार्ग बताउनुहुन्छ। 84 जन्म लिँदा लिँदै तिमी पतित बन्छौ, अब पावन बन्नु छ। यो हो तमो प्रधान दुनियाँ। सतो रजो तमोमा हरेक चिज आउँछन्। यो जुन सृष्टि छ त्यसको पनि अवधि छ, हैन? जुन सृष्टि छ त्यसको पनि अवधि छ भन्नुहुन्छ बाबाले। नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ। हरेक चिज सतो रजो तमो हुन्छ, हैन? दुनियाँ पनि बाबा भन्नुहुन्छ नयाँबाट पुरानो हुन्छ, पुरानोबाट फेरि नयाँ हुन्छ। यो त सबैले जानेका छन्। सतयुगमा देवी देवताको राज्य थियो, भगवान भगवतीको राज्य थियो। ठिक छ, फेरि के भयो? उनीहरूले पुनर्जन्म लिए। सतो प्रधानबाट सतो, सतोबाट रजो तमोमा आए। यति यति जन्म लिए। यहाँ 5000 वर्ष पहिला जब लक्ष्मी नारायणको राज्य थियो, त्यहाँ मनुष्यको आयु औसत 125 150 वर्ष हुन्छ। त्यसलाई अमरलोक भनिन्छ। अकालमा मृत्यु कहिल्यै हुँदैन। सतयुगमा हर आत्माको के हुन्छ त आयु 125 150 वर्षको हुन्छ। त्यो दुनियाँलाई के भनियो त? अमरलोक। त्यहाँ कहिले पनि अकाली मृत्यु हुँदैन। यो हो मृत्युलोक। यसलाई फेरि कलियुगलाई फेरि के भनिन्छ त? मृत्युलोक, हैन? अमरलोकमा मनुष्यहरू अमर रहन्छन्, आयु लामो हुन्छ। सतयुगमा पवित्र गृहस्थ आश्रम थियो, निर्विकारी विश्व भनिन्छ। अहिले छ विकारी दुनियाँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ। वर्ष शिव बाबाबाट मिल्छ। यी दादा उहाँ हजुरबुवा, वर्ष हजुरबुवाको मिल्छ। हजुरबुवाको सम्पत्तिमा सबैको हक हुन्छ। ब्रह्मालाई भनिन्छ प्रजापिता, एडम र इभ, आदम बीबी। त उहाँ हुनुहुन्छ निराकार गड फादर। यी प्रजापिता भए साकारी फादर। यिनको आफ्नो शरीर छ, शिव बाबाको आफ्नो शरीर छैन। त्यसैले तिमीलाई वर्ष मिल्छ शिव बाबाबाट ब्रह्माद्वारा। हजुरबुवाको सम्पत्ति त मिल्छ नै पिताद्वारा। शिव बाबाबाट ब्रह्माद्वारा तिमी फेरि मनुष्यबाट देवता बनिरहेका छौ। किन हामी शिव बाबाले हामीलाई ज्ञान दिनुहुन्छ, जसबाट फेरि हामी मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्य से देवता के करत न लागि वार, कसले बनायो? भगवानले। महिमा गर्छन् नि ग्रन्थमा, महिमा धेरै छ। जसरी बाबा भन्नुहुन्छ अल्फलाई याद गर्यो भने बेबादशाही तिम्रो। गुरु नानकले पनि भन्थे साहेबलाई जप अनि सुख मिल्छ। उहाँ निराकार अकाल मूरत बाबाको नै महिमा गाउँछन्, हैन? गुरु नानकले पनि सिकाउनुहुन्थ्यो कि साहेबलाई जप, साहेब भनेको त उही निराकार निरञ्जन शिव बाबा अकाल मूरत हुनुहुन्छ र उहाँको महिमा नै गाउँछन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने सुख मिल्छ। अहिले बाबालाई नै याद गर्छन्। लडाईँ पुरा भयो भने लक्ष्मी नारायणको राज्यमा एउटै धर्म हुन्छ। अब एउटै धर्म, एक राज्य, एक भाषा हुन्छ हैन। सतयुगी दुनियाँमा त्यहाँ फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। यो बुझ्नुपर्ने कुरा हो। भगवान वाच पतित पावन ज्ञानका सागर भगवानलाई भनिन्छ। पतित पावन ज्ञानको सागर, सुखको सागर फेरि शिव बाबालाई भनिन्छ। उहाँ नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। भगवान नै के हुनुहुन्छ त? सबैलाई सुख दिनेवाला सुखकर्ता हुनुहुन्छ। जब हामी बाबाका बच्चा हौँ भने अवश्य हामी सुखमा हुनुपर्छ। अवश्य हामी सतयुगमा थियौँ, बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। अहिले त सबै आत्माहरू यहाँ आइरहेका छन्। फेरि हामी गएर देवी देवता बन्छौँ, स्वर्गमा पाठ खेल्छौँ। यो पुरानो दुनियाँ हो दुःखधाम, नयाँ दुनियाँ हो सुखधाम। घर पुरानो भएपछि त्यसमा मुसा सर्प आदि निस्किन्छन्। यो दुनियाँ पनि त्यस्तै छ। यो दुनियाँ पनि के छ त? त्यस्तै छ। यस कल्पको आयु 5000 वर्ष छ। अब अन्त समय हो, अब अन्तिम समय हो भन्नुहुन्छ बाबाले। गान्धीजीले पनि चाहन्थे नयाँ दुनियाँ, नयाँ दिल्ली होस्, रामराज्य होस्, हैन। गान्धीजीले पनि सधैँभरि के भन्नुहुन्थ्यो? एक राज्य होस्, एक धर्म होस्, हैन, नयाँ संसार होस्, रामराज्य होस् भन्नुहुन्थ्यो। तर बाबाले अहिले अब छिट्टै नै संसारमा के ल्याउँदै हुनुहुन्छ त? राम राज्य, जहाँ सुख शान्तिको राज्य बाबाले स्थापन गर्दै हुनुहुन्छ। तर यो त बाबाको नै काम हो, हैन। नयाँ संसार, एक राज्य ल्याउनु फेरि भगवानको नै काम हो। देवताहरूको राज्यलाई नै राम राज्य भनिन्छ। देवी देवताहरूको दुनियाँलाई नै के भनिन्छ त? राम राज्य भनिन्छ। अहिले फेरि के छ त? रावणको राज्य छ। नयाँ दुनियाँमा त अवश्य लक्ष्मी नारायणको राज्य हुन्छ। पहिला त राधा कृष्ण दुवै बेग्ला बेग्लै राजधानीका थिए। फेरि उनीहरूको विवाह भयो अनि लक्ष्मी नारायण बने। अवश्य यस समयमा यस्तो कर्म गरेका थिए। बाबाले बसेर तिमीहरूलाई कर्म अकर्म विकर्मको पनि गति सम्झाउनुहुन्छ। रावण राज्यमा मनुष्यले जे कर्म गर्छन् त्यो कर्म विकर्म बन्छ। सतयुगमा कर्म के भन्छ?
अकर्म।
कर्म अकर्म बन्छ। रावण राज्यमा फेरि कर्म पनि विकर्म बन्न पुग्छ। गीतामा पनि छ, तर नाम परिवर्तन गरिएको छ। यो हो भुल। कृष्ण जयन्ती त हुन्छ सतयुगमा। शिव हुनुहुन्छ निराकार परमपिता, कृष्ण त साकार मनुष्य हुन्। पहिला शिव जयन्ती हुन्छ, फेरि कृष्ण जयन्ती भारतवर्षमा नै मनाउँछन्। शिवरात्रि भन्छन्। बाबा आएर स्वर्गको राज्य दिनुहुन्छ। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। त्यसको बीचमा हुन्छ रक्षाबन्धन, किनकि पवित्रता हुनुपर्छ। पुरानो दुनियाँको विनाश पनि हुनुपर्छ। फेरि लडाईँ लागेपछि सबै खतम हुन्छ। फेरि तिमी आएर नयाँ दुनियाँमा राज्य गर्छौ। तिमीले यस पुरानो दुनियाँ मृत्यु लोकको लागि पढ्दैनौ। तिम्रो पढाइ हो नयाँ दुनियाँ अमर लोकको लागि। हैन, हामीले जुन पढाइ अहिले पढिरहेका छौँ, बाबाले पढाउनु भएको छ, त्यो पढाइ फेरि नयाँ दुनियाँको लागि, हैन, नयाँ दुनियाँको लागि हामीले अहिले पढाइ पढिरहेका छौँ। यस्तो त कुनै कलेज छैन। अब बाबा भन्नुहुन्छ यस मृत्यु लोकको अन्त हुन्छ, त्यसैले छिट्टै पढेर होसियार हुनु छ। उहाँ बाबा पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ। त्यसैले यो ईश्वरीय विश्वविद्यालय पनि हो। भगवान वाच छ नि, कृष्ण त सतयुगका राजकुमार हुन्। उनले पनि शिव बाबाबाट वर्षा लिन्छन्। यस समयमा सबैले भविष्यको लागि वर्षा लिइरहेका छन्। फेरि जसले जति पढ्छन् त्यति वर्षा मिल्छ। पढेनन् भने पद कम हुन्छ। जहाँ रहे पनि पढिराख, जहाँ रहे पनि यो बाबाको मुरलीलाई के गर भन्नुहुन्छ बाबाले?
पढिराख।
पढिराख। मुरली त बेलायतमा पनि जान सक्छ। बाबाले सधैँ सावधानी पनि दिनुहुन्छ। प्यारा बच्चाहरू, बाबालाई याद गर, यसबाट तिम्रो विकर्म विनाश हुन्छ। आत्मामा जुन खाद परेको छ त्यो निस्केर जान्छ। बाबालाई जति याद गर्छ त्यति हाम्रो विकर्महरू के हुन्छन् त? विनाश भएर जान्छ। आत्मा 100% शुद्ध बन्छ। आत्मा 100% के हुन्छ त? शुद्ध बन्छ। अहिले त अशुद्ध छ। भक्ति त मनुष्यले धेरै गर्छन्। तीर्थमा मेलामा लाखौं मानिस जान्छन्। यो त जन्म जन्मान्तर चल्दै आउँछ। कति मन्दिर आदि बनाउँछन्, मेहनत गर्छन्, फेरि पनि सिँढी झर्दै झर्दै आउँछन्।
जान्छन्,
अहिले तिमीले जानेका छौ, हामी चढ्ती कलाद्वारा सुखधाममा जान्छौँ, फेरि झर्नु छ, फेरि कला कम हुँदै जान्छ। 100 वर्षपछि नयाँ घरको भव्यता अवश्य कम हुन्छ, हैन? 100 वर्षपछि जुनसुकै कुराको पनि क्वालिटी के हुन्छ त? घट्दै घट्दै जान्छ।
घट्दै जान्छ।
तिमी नयाँ दुनियाँ सतयुगमा थियौ, 150 वर्षपछि, अच्छा 1250 वर्षपछि राम राज्य सुरु भयो।
1250 वर्षपछि सुरु भयो।
अहिले त बिल्कुल तमोप्रधान छ, हैन? दुनियाँ के थियो? एकदमै नयाँ सतयुग थियो, फेरि हैन समय बित्दै बित्दै गयो। 1250 वर्षपछि राम राज्य सुरु भयो।
रामराज्य सुरु भयो।
अहिले त के छ त? बिल्कुलै तमोप्रधान छ।
तमो प्रधान छ।
मनुष्य कति धेरै भएका छन्, दुनियाँ पुरानो भएको छ। अहिले त जन्म नियन्त्रणको योजना बनाइरहन्छन्, कति अलमलमा परिरहन्छन्। हामीले लेख्छौँ यो त भगवानको नै काम हो, भगवानले नै के गर्नुहुन्छ? नियन्त्रण गर्नुहुन्छ। सतयुगमा गएर 9-10 लाख मनुष्य बाँकी रहन्छन्, बाँकी सबै आफ्नो घर स्विट होममा जान्छन्। थोरै मात्रै रहन्छन् सतयुगमा, बाँकी फेरि आफ्नो स्विट होममा रहन्छन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति। अंतर मन में
ओम शान्ति।
ओम शान्ति।
बाबाले भन्नुभयो बाँकी सबै आफ्नो घर स्वीट होममा जान्छन्। यो ईश्वरीय परिवार नियोजन हो। एक धर्मको स्थापना, बाँकी सबै धर्मको विनाश।
विनाश।
यो त बाबाले आफ्नो काम गरिरहनु भएको छ। उनीहरूले भन्छन् बरु विकारमा जाऊ, तर बच्चा नहोस्। यस्तो गर्दा गर्दै केही पनि हुँदैन। यो योजना त बाबाको हातमा छ। बाबा भन्नुहुन्छ म नै दुःखधामबाट सुखधाम बनाउन आएको हुँ। बाबा नै न दुःखधामबाट सुखधाम बनाउनको लागि यो संसारमा आउनुभएको छ। हर 5000 वर्षपछि म आउँछु। कलियुगको अन्त र सतयुगको आदिमा। अहिले यो हो सङ्गम युग। यस बेला नै पतित दुनियाँबाट पावन दुनियाँ बन्छ। पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना यो त बाबाको नै काम हो। न पुरानोलाई नयाँ दुनियाँ बनाउनु त एक भगवानको नै काम हो, अरू कुनै मनुष्यले बनाउन सक्दैन। सतयुगमा थियो नै एक धर्म। यी लक्ष्मी नारायण विश्वका मालिक महाराजा महारानी थिए। यो पनि तिमीले जानेका छौ। यो माला कसको बनेको हो? माथि छ फुल, शिवबाबा फेरि छन् युगल दाना ब्रह्मा सरस्वती, उनीहरूको यो माला हो जसले विश्वलाई नर्कबाट स्वर्ग, पतितबाट पावन बनाउँछन्। जसले सेवा गरेर जान्छन् उनीहरूको नै याद रहन्छ। बाबाले सम्झाउनुहुन्छ यस सतयुगमा पवित्र थिए, प्रवृत्ति मार्ग पवित्र थियो, अहिले त पतित छ। हैन, प्रवृत्ति मार्ग पनि के थियो? एकदमै पवित्र थियो, स्वच्छ थियो। अहिले के छ त? पतित छ। गायन पनि छ, पतित पावन आऊ, आएर हामीलाई पावन बनाऊ। त्यही भएर बाबाले नै पावन बनाउने भएको कारणले सबै भक्तहरूले मन्दिरमा गएर बोलाउँछन्। के भनेर बोलाउँछन्? हे पतित पावन आउनुहोस्, हैन, पावन बनाउनुहोस् भनेर। सतयुगमा यसरी कहाँ पुकार्छन् र? सतयुग त हैन पावन दुनियाँ हुन्छ, सबै देवात्मा हुन्छन्, हैन, सबै पवित्र हुन्छन्, त्यही भएर पुकार्नेको आवश्यक नै पर्दैन, हैन, यही दुनियाँमा नै पुकार्छन्।
पुकार्न पर्दैन।
सुखमा कसैले पनि बाबालाई याद गर्दैनन्, दुःखमा सबैले जप गर्छन्। लिबरेटर रहमदिल ब्लिसफुल बाबा नै आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। उहाँलाई नै बोलाउँछन्, आएर स्विट होममा लिएर जानुहोस्। अहिले सुख छैन। यो हो
प्रजाको राज्य
प्रजाको माथि राज्य, हैन। बाबाले भन्नुहुन्छ कि अहिले प्रजाको माथि राज्य छ, अनेक प्रकारको तेरो मेरोको भावना छ संसारमा। त सबैलाई हैन रहमदिल दयाको सागर शिव बाबा आएर सबैलाई के गर्नुहुन्छ अहिले? ब्लिसफुल हैन वरदान दिएर हैन एक साथमा लैजानुहुन्छ। लिबरेटर बाबा आएर सबैलाई के गर्नुहुन्छ त? स्विट होममा लिएर जानुहुन्छ।
दुःखबाट लिबरेट गरेर सुख दुनियाँ बनाउँछ।
सतयुगमा त राजा रानी प्रजा हुन्छन्। बाबा बताउनुहुन्छ तिमी कसरी विश्वको मालिक बन्छौ। बाबाले बताउनुहुन्छ कि तिमी नयाँ दुनियाँमा कसरी जान्छौ, हैन। त्यहाँ तिम्रो पासमा अथाह अनगिन्ती धन हुन्छ, सुनको इट्टाको महल बन्छ सतयुगमा, हैन, सुनको इट्टाको महलहरू हुन्छन्। मेसिनबाट सुनको इट्टा निस्किरहन्छ। अहिले सुनको घर गहना निस्किन्छन्, बनाउँछन्, त्यस्तै मेसिनबाट फेरि सतयुगमा सुनको इट्टा निस्किन्छ। त्यही भएर त्यो दुनियाँलाई के भनियो त? हेभेनली, हैन, एकदम सतयुगी दुनियाँ भनियो। फेरि त्यसमा पनि हिरा जुहारत जडान गर्छन्। द्वापरमा पनि कति हिरा थियो जुन लुटेर लगे, अहिले त छैन। यो ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ म हर 5000 वर्षपछि आउँछु। पुरानो दुनियाँको विनाशको लागि यो आणविक बम आदि बनेका छन्।
पुरानो दुनियाँ विनाश हुनको लागि अनेक प्रकारका बम्सहरू बनेका छन्। यो हो साइन्स। बुद्धिद्वारा यस्ता यस्ता चिज निकालेका छन् जसबाट आफ्नै कुलको विनाश गर्छन्। यो कुनै राख्नको लागि कहाँ बनाउँछन् र यो रिहर्सल भइरहन्छ। जबसम्म राजधानी स्थापना भएको हुँदैन तबसम्म लडाईँ लाग्न सक्दैन। तयारी त भइरहेको छ, त्यसको साथमा प्राकृतिक प्रकोप पनि हुन्छ। यति धेरै मानिस हुँदैनन्। अब बच्चाहरूले यस पुरानो दुनियाँलाई भुल्नुपर्छ, बाँकी स्विट होम स्वर्गको बादशाहीलाई याद गर्नुपर्छ। बाबाले पुरानो दुनियाँलाई भुल, आफ्नो घर शान्तिधाम र स्वर्गको बादशाहीलाई याद गर भन्नुहुन्छ।
भुल
जसरी नयाँ घर बनाउँछन् भने बुद्धिमा नयाँ घर नै याद रहन्छ नि। अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबा हुनुहुन्छ सर्वका सद्गति दाता। आत्माहरू सबै जान्छन्, बाँकी शरीर यहाँ नै खत्तम हुन्छ। आत्मा पवित्र बन्छ बाबाको यादबाट। पवित्र अवश्य बन्नु छ। देवताहरू पतित हुन्छन् नि, उनीहरूको अगाडि कहिले बिडी, तम्बाकू आदि राख्दैनन्। उनीहरू वैष्णव हुन्, विष्णुपुरी भनिन्छ। त्यो हो नै निर्विकारी विश्व, यो हो विकारी विश्व। अब निर्विकारी दुनियाँमा जानु छ। समय थोरै बाँकी छ। यो त स्वयं पनि सम्झन्छन्। एटमिक बमबाट सबै खत्तम भएर जान्छ। लडाईँ त लाग्नु नै छ। भन्छन् हामीलाई कोही प्रेरणा गर्नेवाला छ, जस कारण हामीले बनाइरहेका छौँ। बम्सहरू नयाँ नयाँ बनाउँछन् हैन, यो कसैले हामीलाई प्रेरणा दिएको छ, त्यही भएर नयाँ नयाँ बमहरू तयार गर्न मन लाग्छ भनेर तिनीहरू साइन्टिस्टहरूले भन्छन् अरे।
साइन्टिस्टहरूले भन्छ।
जानेका छन् पनि आफ्नै कुलको विनाश भइरहेको छ। यो वंश मैले तयार गरेर मेरै विनाश हुन्छ भन्ने थाहा छ, तर पनि फेरि उनीहरूले नयाँ नयाँ आविष्कार गर्छन्, किनकि कोही प्रेरणा गर्नेवाला छ भन्छन् अरे। तर नबनाइकन रहन सक्दैनन्, कुलको विनाश हुन्छ भन्ने पनि थाहा छ, फेरि नबनाइकन पनि उनीहरू रहन सक्दैनन् रे। शङ्करद्वारा विनाश यो पनि ड्रामामा निश्चित छ। विनाश सामुन्ने खडा छ। ज्ञान यज्ञबाट यो विनाश ज्वाला प्रज्वलित भएको हो। अहिले तिमीले स्वर्गको मालिक बन्नको लागि पढिरहेका छौ। यो पुरानो दुनियाँ खत्तम भएर नयाँ बन्छ। यो चक्र घुमिरहन्छ। इतिहास अवश्य दोहोरिन्छ। पहिला आदि सनातन देवी देवता धर्म थियो, फेरि चन्द्रवंशी क्षेत्रीय धर्म, त्यसपछि इस्लामी बौद्ध आदि आए। फेरि अवश्य पहिलो नम्बरवाला आउँछन्, बाँकी सबै विनाश हुन्छ। तिमी बच्चाहरूलाई कसले पढाउँदै हुनुहुन्छ?
बाबाले शिव बाबाले
कसले पढाउँदै हुनुहुन्छ? उहाँ निराकार शिव बाबाले, निराकार शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ नै शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। आउन साथ पढाइ सुरु गर्नुहुन्छ। त्यसैले लेखिएको छ शिव जयन्ती नै गीता जयन्ती, गीता जयन्ती नै श्रीकृष्ण जयन्ती। शिव बाबाले सतयुगको स्थापना गर्नुहुन्छ। शिव बाबाले नै के गर्नुहुन्छ त? सतयुगको स्थापना गर्नुहुन्छ।
स्थापना गर्नु।
अहिले फेरि गीता जयन्ती नै श्रीकृष्ण जयन्ती र शिव बाबाले नै सतयुगको स्थापना गर्नुहुन्छ। कृष्णपुरी सतयुगलाई भनिन्छ। अहिले तिमीलाई पढाउने कोही साधु सन्त मनुष्य होइनन्। उहाँ त दुःखहर्ता सुखकर्ता बेहदका बाबा हुनुहुन्छ। कुनै साधु सन्त महात्माको पढाइ हामीले पढेका छौँ र होइन, स्वयं निराकार शिव बाबाले नै हामीलाई पढाउँदै हुनुहुन्छ।
21 जन्मको लागि तिमीलाई वर्षा दिनुहुन्छ। विनाश त हुनु नै छ, यस समयको लागि नै भनिन्छ, किनकि दबिरहे धूल में किनकि राजा खाए किनकि चोर लुटाए।
चोर लुटाए।
चोरी पनि धेरै हुन्छ, विनाशको समयमा यस्तो पनि हुन्छ भन्नुहुन्छ बाबाले। त आगो पनि लाग्नु छ, यस यज्ञमा सबै स्वाहा हुन्छ। अहिले थोरै थोरै आगो लाग्छ, फेरि बन्द हुन्छ। अझै केही समय छ, सबै आपसमा लड्नेछन्, छुटाउनेवाला कोही पनि रहने छैन। रगतको नदी पछि फेरि दुधको नदी बग्छ। यसलाई भनिन्छ अनाहक रगतको खेल। बच्चाहरूले साक्षात्कार पनि गरेका छन्, फेरि आँखाले पनि देख्छौ, आँखाले पनि प्रत्यक्ष देख्छौ र साक्षात्कारमा पनि देखेका छौ भन्नुहुन्छ बाबाले। हैन, विनाश हुनको लागि अनेक प्रकारको सिनहरू देख्छौ। विनाशभन्दा पहिला बाबालाई याद गर्नु छ। त्यस्तो सिन आउनुभन्दा अगाडि नै हामी के गर्नु छ त? बाबालाई याद गर्नु छ। तब तमो प्रधान आत्मा सतो प्रधान बन्छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नको लागि तिमीलाई तयार गरिरहनु भएको छ। राजधानी पुरा स्थापना भएपछि विनाश हुन्छ। राजधानी पुरा स्थापना भएपछि फेरि विनाश हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बर छ। विष्णुपुरीमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। विष्णुपुरीमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। सम्पूर्ण पावन बन्नु छ। सम्पूर्ण पावन बन्नु छ। अशुद्ध खानपान त्याग गर्नु छ। अशुद्ध खानपान त्याग गर्नु छ। विनाशभन्दा पहिला आफ्नो सब थोक सफल गर्नु छ। विनाशभन्दा पहिला आफ्नो सब थोक सफल गर्नु छ। विष्णुपुरीमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। सम्पूर्ण पावन बन्नु छ। अशुद्ध खानपान त्याग गर्नु छ। विनाशभन्दा पहिला आफ्नो सब थोक सफल गर्नु छ। दूसरा नम्बरमा छ, छिटो छिटो पढेर होसियार हुनु छ। होसियार हुनु छ। कुनै पनि विकर्म नहोस्, कुनै पनि विकर्म नहोस्, यसको ध्यान राख्नु छ।
छिटो छिटो पढेर होसियार हुनु छ। बाबाको पढाइ हामीले छिटो छिटो पढेर के हुनु छ त?
होसियार हुनु
होसियार हुनु छ। कुनै पनि विकर्म नहोस् यसको ध्यान राख्नु छ।
राख्नु।
अच्छा, आजको वरदान छ त्याग र तपस्याद्वारा, त्याग र तपस्याद्वारा सेवामा सफलता प्राप्त गर्ने, सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। त्याग र तपस्याद्वारा सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। विस्तार। सेवामा सफलताको मुख्य आधार हो, मुख्य आधार हो त्याग र तपस्या। मुख्य आधार हो त्याग र तपस्या। त्याग अर्थात् मनसा संकल्पबाट पनि, मनसा संकल्पबाट पनि त्याग। कुनै परिस्थितिको कारण, कुनै परिस्थितिको कारण, मर्यादाको कारण, मर्यादाको कारण मजबुरीबाट त्याग गर्नु, मजबुरीबाट त्याग गर्नु यो त्याग होइन, यो त्याग होइन। कुनै परिस्थितिको कारण, मर्यादाको कारण, नियमको कारण होइन, मजबुरीबाट त्याग गर्नु यो त्याग होइन भन्नुहुन्छ बाबाले। ज्ञान स्वरूपबाट सङ्कल्पबाट पनि, ज्ञान स्वरूपबाट सङ्कल्पबाट पनि त्यागी बन, त्यागी बन। र तपस्वी अर्थात्, तपस्वी अर्थात् सदा बाबाको, सदा बाबाको लगनमा, सदा बाबाको लगनमा लवलीन, प्रेम आनन्द, प्रेम आनन्द सुख शान्तिको सागरमा डुब्नु, सुख शान्तिको सागरमा डुब्नु। यस्ता त्यागी तपस्वी नै, यस्ता त्यागी तपस्वी नै सेवामा सफलता प्राप्त गर्ने, सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी हुन्। यस्ता त्यागी तपस्वी नै सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी हुन्। वरदान फेरि एकचोटि छ। त्याग र तपस्याद्वारा सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी भव। सेवामा सफलताको मुख्य आधार हो त्याग र तपस्या। त्याग अर्थात् मनसा सङ्कल्पबाट पनि त्याग। कुनै परिस्थितिको कारण, मर्यादाको कारण मजबुरीबाट त्याग गर्नु यो त्याग होइन।
ज्ञान स्वरूपबाट संकल्पबाट पनि त्यागी बन र तपस्वी अर्थात् सदा बाबाको लगनमा लवलीन प्रेम आनन्द सुख शान्तिको सागरमा डुब्नु। यस्ता त्यागी तपस्वी नै सेवामा सफलता प्राप्त गर्ने सच्चा सेवाधारी हुन्। स्लोगन छ, आफ्नो तपस्याद्वारा शान्तिको प्रकम्पन फैलाउनु नै, शान्तिको प्रकम्पन फैलाउनु नै विश्व सेवाधारी बन्नु हो। आफ्नो तपस्याद्वारा शान्तिको प्रकम्पन फैलाउनु नै विश्व सेवाधारी बन्नु हो। अच्छा, आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमी अहिले अमरलोक स्थापना गर्न निमित्त बनेका छौ, जहाँ कुनै दुःख वा पाप हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ। प्रश्न, ईश्वरीय परिवारको आश्चर्यजनक योजना कुन चाहिँ हो? उत्तर, ईश्वरीय परिवारको योजना हो परिवार नियोजन गर्नु, एक सत्य धर्मको स्थापना गरेर अनेक धर्मको विनाश गर्नु। मनुष्यले जन्म नियन्त्रण गर्ने योजना बनाउँछन्। बाबा भन्नुहुन्छ उनको योजनाले काम गर्न सक्दैन, मैले नै नयाँ दुनियाँको स्थापना गर्छु। बाँकी सबै आत्माहरू माथि घरमा जान्छन्, थोरै कम आत्माहरू मात्रै रहन्छन्। अच्छा, ओम शान्ति।